र मधेसी जनतालाई पनि विश्वासमा लिएर जान आवश्यक छ भनेर मधेस केन्द्रित पार्टीलाई उपराष्ट्रपति यसो गरेर राष्ट्रिय एकताको वातावरण बनाउने पार्टी पनि माओवादी केन्द्र नै हो। आदरणीय जनसमुदायमा यो कुरा तपाईहरुलाई, तपाईहरु मार्फत मधेसमा रहेका सबै मधेसी र पहाडी जनतालाई र देशभरिका जनतालाई पनि स्मरण गराउन चाहन्छु। आज यदि त्यसरी राष्ट्रिय सहमति कायम गरिएको हुने थिएन भने यो पटक के हुन्थ्यो होला भन्यो भने देश अझ भयानक दुर्घटनामा जाने, राष्ट्रको स्वाधीनता, यसको सार्वभौम सत्ता, नेपाली जनताले ठूलो त्याग र बलिदानबाट पाएका अधिकार खोसिने खतरा थियो। मलाई गर्व छ, हामीले खेलेको भूमिकाका कारण अहिले संविधान जे भए पनि अलिकति ब्ल्याक आउटै भए पनि बचेको छ, राष्ट्रपति संस्था बचेको छ, निर्वाचनको घोषणा भएको छ। त्यसकारण हामीले यति तर केही पनि नभनिकन सिधै अब निर्वाचनमा जानुपर्दछ र निर्वाचनमा पनि राष्ट्रिय सहमति बनाएर जानुपर्दछ। तपाईहरुले सुन्नुभयो होला, केही दिन अगाडि देशका सम्पादकहरूसँग मैले संवाद गर्दै गर्दा राष्ट्रिय सहमति फेरि एकचोटि देशमा आवश्यक भएको छ। मधेस पहाड हिमालको सहमति, सबै राजनीतिक दल, नागरिक समाज र बुद्धिजीवी पत्रकार सबैको सहमतिबाट मात्रै आज देशमा देखा परेको सङ्कटको हामीले सामना गर्न सकिन्छ भनेर अपिल गरेका छौँ र त्यो अपिल अनुसार बिस्तारै राष्ट्रिय सहमतिको वातावरण बन्दैछ। र म आज तपाईँ मधेसी जनताको बीचमा, मधेसमा रहेका, तराईमा रहेका सम्पूर्ण मधेसी, थारू, आदिवासी, मुस्लिम सबै कम्युनिटीका जनताको बीचमा बसेर म अपिल गर्न चाहन्छु, राष्ट्रिय एकता र सहमतिबाट राष्ट्रको अगाडि उत्पन्न सङ्कटको समाधान खोजौँ। म त्यसको निम्ति जस्तोसुकै त्याग गर्न, जस्तोसुकै तपस्या र बलिदान गर्न पनि तयार छु। म यो घोषणा पनि तपाईँहरूको बीचबाट सिँगै राष्ट्रको अगाडि गर्न चाहन्छु। कतिपय मानिसहरूले बडो गलत भाष्य बनाउने र हामी माओवादी केन्द्रलाई अरू सरह नै हुन् भनेर हाम्रा एजेन्डाहरू, हाम्रा कर्महरू, हामीले गरेका कामहरूको अवमूल्यन गर्ने, अपमानित गर्ने कुचेष्टा गरेको गरेकै छ। म लामो व्याख्या नगरी हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध एउटा अभियान हामीले छेडेकै हो। सामाजिक न्यायको निम्ति तराई मधेसमा नागरिकताको समस्या समाधान गर्न, मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न र मधेसी जनताको विकासको आवश्यकता र अधिकार सम्बोधन गर्न हामीले विशेष कार्यक्रम अगाडि सारेकै हो। अनि भ्रष्टाचारका विरुद्ध लडाईँ छेड्ने र भ्रष्टाचारीको रक्षाको निम्ति कुशासन चलाउने एउटै हो त? मलाई लाग्छ आम नेपाली जनताले यो कुरा बुझेको छ। देशव्यापी अभियान चलाएर गरिब मजदुर किसानहरूसँग उनकै घर आँगनमा गएर आत्मालोचना गर्दै हामीबाट पनि केही न केही गल्ती भयो। हामीले जसरी मजदुरहरू, किसानहरू, गरिबहरू, शोषितहरू, यो देशका मधेसी, मुस्लिम, थारू, आदिवासी सबैसँग गहिरो सम्बन्ध बनाउने कुरामा कहीँ न कहीँ हामीबाट पनि त्रुटि भयो भन्दै आत्मसमीक्षा गर्दै ठुलो अभियान चलाउने पार्टी र त्यो पार्टीलाई दमन गर्नको लागि षड्यन्त्र गर्ने एउटै हो त? यसको जवाफ मलाई लाग्छ नेपाली जनताले दिनेछन्। काठमाडौँका केही मिडियाहरू, केही विदेशी दलालहरू, केही बिचौलियाहरू र अपराधीहरूले जुन भाषा बनाउन खोजेका छन्, यत्रो ठुलो लडाईँ र बलिदानबाट समावेशी लोकतन्त्र, सङ्घीय गणतन्त्र, महिलालाई, दलितलाई, सबैलाई केही न केही अधिकार दिलाउन लडाईँ गर्ने पार्टी र त्यो अधिकार खोज्ने एउटै हुन्छ। तर त्यस्तो बनाउन खोजेका छन् दलालहरूले। त्यसलाई तपाईँ आदरणीय जनसमुदायले चिर्नै पर्नेछ, तपाईँहरूले भनिदिनु पर्नेछ।
को सक्कली हो को होइन। मेरो केही दिनदेखि जेन्जी युवाहरूसँग लगातार छलफल भइरहेको छ। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, लगातार जस्तै जेन्जी आन्दोलनका प्रतिनिधि युवाहरूसँग तपाईहरूले माओवादी पनि उस्तै अरू पनि उस्तै भन्नुभयो, बुझ्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ तपाईँहरूकै निम्ति। तपाईँहरूले अहिले उठाएका मागको निम्ति लगातार आवाज उठाउने माओवादी केन्द्र यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनेर 10 वर्षदेखि आन्दोलनरत माओवादी, यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर भ्रष्टाचारका विरुद्ध कारवाही चलाउने माओवादी र भ्रष्टाचारीलाई बचाउनको लागि र दलालहरूको पक्षमा काम गर्ने एउटै हुन्छ भनेर छलफल गर्दै जाँदा म आज तपाईँ मधेसी जनतालाई सुनाउन चाहन्छु, बिस्तारै अब ती जेन्जी युवाहरूले बुझ्न थालेका छन्, हाम्रो असली अभिभावक त माओवादी केन्द्रै रहेछ। बिस्तारै हेर्नुहोला, केही दिनपछि उनीहरूले माओवादी केन्द्रलाई अभिभावकको रूपमा यो देशको नेतृत्व गर्न आह्वान गर्ने दिन आउनेछ, मलाई त्यो विश्वास भएको छ। यहाँ पनि अहिले पार्टी प्रवेशको निकै भव्य कार्यक्रम सम्पन्न भयो र सयौं सयौं को संख्यामा यहाँ पार्टी प्रवेश भयो। म त थाक्ने गरी नै, खादा लगाउनु पनि थाक्ने गरी पार्टी प्रवेश भयो। म पार्टी प्रवेश गर्ने सबै साथीहरूलाई, सबै नागरिकलाई, सबै नेताहरूलाई, किनकि यहाँ पालिका प्रमुखदेखि वडा प्रमुखदेखि थुप्रै नेताहरू पनि आज प्रवेश गर्नुभयो, सबैलाई फेरि धन्यवाद भन्न चाहन्छु। र मैले के भन्न खोजेको छु भने ती प्रवेश गर्ने मध्ये मैले मोटामोटी यसो हिसाब गर्दै गएको थिएँ, त्यो खादा लगाउँदै यसो अनुहार हेर्दै 60% जेन्जी प्रवेश गरेका छन् आज, 60% जेन्जी। त्यसकारण मैले कहिलेकाहीँ भन्छु, हिजो हामी जनयुद्ध र जनआन्दोलन गर्दा हामी जेन्जी नै थियौँ। आज यो मधेसमा यत्रो सयौंको संख्यामा पहिलोचोटि जेन्जी आन्दोलन पछिको यति भव्य सार्वजनिक कार्यक्रममा सयौं सयौं हजार वरिपरि 60% जेन्जी युवाहरू कुन पार्टीमा प्रवेश गरे? माओवादी केन्द्रमा। यसले के देखाउँछ भने अब जेन्जी युवाहरू र माओवादी मिलेर चुनाव गर्नुपर्छ र मात्रै जेन्जीका माग पुरा हुन सक्छन्, अरू कसैले जेन्जीका माग पुरा गर्दैन। जो प्रत्यक्ष निर्वाचित कार्यकारीको विरुद्ध छ, जो पूर्ण समानुपातिक निर्वाचन प्रणालीका विरुद्ध छ, जो समावेशी लोकतन्त्रका विरुद्ध छ, उनीहरूले जेन्जी युवाहरूको भावनालाई बुझ्न सम्भव छैन। त्यसकारण मैले पेरिस डाँडाबाट पनि पत्रकारहरूसँगको कुराकानीमा पनि जेन्जी युवाहरूलाई लगातार अपिल गर्दै आएको छु, आफ्नो मित्र को हो, आफ्नो बैरी दुश्मन को हो चिन्न सक्नु पर्यो क्रान्तिकारी युवाहरूले। आफ्नो अभिभावक र मित्रलाई दुश्मन जस्तो, दुश्मनलाई मित्र जस्तो ठानियो भने त्योभन्दा ठुलो दुर्भाग्य यो देशको लागि केही हुनै सक्दैन। त्यहाँ आउनुहोस्, सँगै बसौँ, सँगै बसौँ, छलफल गरौँ। हाम्रो मुद्दाहरूमा समानता छ। ती समान विचार र राजनीतिक मुद्दा भएका युवाहरू र पार्टीहरू, लामो सङ्घर्ष र अनुभव भएका पार्टीहरूको विवेक र युवाहरूको उत्साह र त्यागको भावनालाई मिलाउँ र यो देशलाई संविधान संशोधनको नयाँ युगतिर, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको युगतिर, भ्रष्टाचार अन्त्यको युगतिर लैजाउँ। मैले यो अपिल गरेको छु। र आदरणीय जनसमुदाय, केही दिनदेखि मेरो जेन्जी युवाहरूसँग लगातार र हिजो मात्रै पनि तपाईँहरूले सुनिराख्नु भएको, देखिराख्नु भएको जेन्जी युवाहरूसँग मेरो छलफल भएको थियो र छिटै त्यसको परिणाम निक्लँदैछ। म तपाईँहरू सबैलाई पनि, पार्टीलाई पनि अब सबै ठाउँमा युवाहरूलाई प्रतिनिधित्व गराउने, युवाहरूलाई संलग्न गराउने, युवाहरूलाई सङ्गठित गर्ने कुरालाई उच्च प्राथमिकता दिएर जाउँ। त्यसो गर्न सक्ने हैसियत भएको, त्यसो गर्न सक्ने विचार भएको पार्टी माओवादी केन्द्र मात्रै हो।
म तपाईहरुलाई स्मरण गराउन चाहन्छु, जति बेला हामीले जनयुद्ध सुरु गरेका थियौँ, म त्यसको कमान्डरको हैसियतले र पार्टीको नेताको हैसियतले मैले पार्टी केन्द्रमा धेरै जेनजी युवाहरू, अहिले तपाईहरुले देखेका अर्थमन्त्री, के के मन्त्री, गृहमन्त्री माओवादीका ती त्यति बेला जेनजी थिए। त्यो अहिलेका जेनजी 24 वर्ष 25 वर्षका थिए, तिनलाई केन्द्रीय समितिमा गएपछि नै जनयुद्धले गति पक्रेको मलाई सम्झना छ। अहिले पनि हामीले केन्द्रमा निर्णय गरेका छौँ युवाहरूलाई बढीभन्दा बढी केन्द्रीय समितिमा ल्याउने र युवाहरूलाई अगाडि राखेर नै यो देशलाई नयाँ बनाउने नीतिगत निर्णय हामीले गरिसकेका छौँ। त्यसकारण आदरणीय जनसमुदाय, यो कुरालाई तपाईँ हामी सबैले आत्मसात गर्न जरुरी छ। कतिपय मानिसहरूलाई के लागेको छ भने चुनाव होला कि नहोला, फागुन 21 गते चुनाव घोषणा त गरेको छ, तर सरकारको तयारी त्यति दह्रो देखिँदैन भन्ने आशंका मानिसहरूको मनमा छ। म तपाईँहरूलाई अब कुनै दुविधामा नबस्नु, चुनाव हुन्छ र चुनाव हुनै पर्छ र चुनाव गराउने वातावरण बनाउने राजनीतिक दलहरूले हो र माओवादी केन्द्रले एजेन्डा सेट गरिसक्यो। राष्ट्रको एजेन्डा के हुनुपर्छ भन्ने कुरा राष्ट्रिय सहमति र निर्वाचन, संविधान संशोधन र जेनजी युवाहरूका माग सम्बोधन, यही नै राष्ट्रिय एजेन्डा हो भनेर माओवादीले सेट गरि नै सक्यो। यसमा तपाईँ हामी सबै दह्रो खुट्टासहित दृढताको साथ अगाडि बढ्नु पर्दछ। र मैले यो कुरा खालि अनुमानको भरमा भनेको छैन। सरकारसँग पटक पटक भएका सर्वदलीय बैठकहरू, हाम्रा छिमेकीहरूसँग भएका संवादहरू, अन्तर्राष्ट्रिय शक्तिहरूसँग भएका संवादहरू सबैबाट पनि नेपालमा अहिलेको एकमात्र विकल्प, यो देशलाई सहज बनाउने विकल्प भनेको निर्वाचन नै हो भन्नेतिर सबैको सहमति भएको छ। त्यसकारण हामी दुविधामा नबसौँ, निर्वाचनको तयारीमा अगाडि बढौँ। त्यसकारण मैले जहाँबाट बोल्दाखेरि पनि तपाईहरूले मतदाता नामावलीलाई अपग्रेड गर्ने कुरा, नयाँ मतदाताहरूको नाम सूचीकृत गर्ने कुरा र अन्य सबै प्राविधिक तयारी गर्ने कुरामा ध्यान केन्द्रित गर्नु। चुनाव हुन्छ, चुनाव हुनै पर्छ। चुनाव भन्दा अर्कै भन्न खोज्ने एमालेका नेताहरूले पनि हिजोबाट चुनाव भए त हामी भाग लिन्छौँ भन्न बाध्य भएका छन् र अब राष्ट्रिय एकता चुनावको पक्षमा हुँदैछ र त्यसको नेता माओवादी केन्द्र बनिसक्यो इतिहासमा। आदरणीय जनसमुदाय, तपाईँहरूले यो कुरा आम नेपाली जनतालाई बुझाइदिनु पर्दछ। अहिले सबै अरू सङ्कटमा छन्, माओवादी केन्द्र सङ्कटमा छैन। देशभरि मैले जे देखेको छु, सुनेको छु, माओवादी केन्द्र अझ एकताबद्ध होस्, माओवादी केन्द्र अझ व्यापक रूपमा जनतामा झाँगिएर जाओस्, यो देशको नेतृत्व माओवादी केन्द्रमै गर्नुपर्छ भन्ने बुद्धिजीवीहरू, नागरिक समाजका प्रतिनिधिहरू हुँदा हुँदा त ठुला ठुला पार्टीका धेरै नेताहरूले मसँग संवाद गरेर तपाईँ अगाडि बढ्नुहोस्, यो देश तपाईँहरूले नै बचाउन पर्दछ, प्रचण्डले नै बचाउन पर्छ भन्ने हाम्रा साथीहरूले होइन, बाहिरकाले पनि भन्न थालेका छन्। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। हामीले नै केन्द्रीय समितिको बैठक बसेर खुला छलफल गरेर चुनावमै जानुपर्छ भन्ने कुरा सर्वसम्मत बनाउने पार्टी पनि माओवादी केन्द्र नै हो। त्यसकारण तपाईँ मधेसमा रहने सम्पूर्ण जनसमुदायले यो कुरालाई बुझाउनु पर्दछ। म के देख्छु भने गत कालमा हाम्रो अलि बढी क्षति मधेसमा भयो। हामीले मधेसमा पार्टीलाई र जनतालाई एकताबद्ध गर्न सकेनौँ, परिणाम हामीले क्षति बेहोर्नु पर्यो। तर यो पटक पार्टीको ध्यान मधेसतिर केन्द्रित छ। म त्यसै आज तपाईँहरूको बिचमा आएको होइन, धेरै हिसाब गरेर मधेसैबाट एउटा राष्ट्रिय सहमतिको नयाँ अभियान, निर्वाचनको नयाँ अभियान र पार्टीको क्रान्तिकारी दिशा निर्देशको नयाँ अभियान मधेसैबाट सुरु गर्नुपर्छ भनेर आएको छु। जनकपुरदेखि यहाँसम्म र अहिले तपाईँहरूको अगाडि मैले यो मन्तव्य राख्दै गर्दा देशभरि यो सन्देश गएको छ, विश्वभरि यो सन्देश गएको छ।
म के विश्वास गर्छु भने आउने दिनमा मधेसमा एक नम्बर पार्टी माओवादी केन्द्र नै हुनेछ, कसैले रोक्न सक्ने छैन। अब मधेसी जनतालाई राम्रो थाहा भइसकेको छ, हाम्रो पहिचान, हाम्रो अधिकार, हाम्रा मुद्दाहरूको नेता पार्टी माओवादी केन्द्र नै हो। यो राष्ट्रको हितमा, राष्ट्रको एकताको हितमा निरन्तर लड्ने पार्टी पनि माओवादी हो भन्ने कुरा जनताले महसुस गरिसकेको मैले ठानेको छु। र आजको यो कार्यक्रमपछि आम मधेसी जनता र पहाडी जनतामा पनि एउटा नयाँ चेतना र नयाँ उभार आउनेछ भन्ने पनि म विश्वास गर्न चाहन्छु। यति भनिसकेपछि अर्को एउटा महत्त्वपूर्ण कुरा पनि मैले तपाईँहरूको अगाडि भन्नु छ। तपाईँहरूलाई थाहा छ, यो देशमा वामपन्थी कम्युनिस्टहरूको जनमत सबभन्दा धेरै छ। वामपन्थी प्रगतिशील भन्ने मानिसहरूको संख्या सबभन्दा धेरै छ। ती सबैलाई एकताबद्ध गर्न सक्यो भने यी सबैलाई एकताबद्ध गर्न सक्यो भने नेपालमा अरू कसैले पनि हाम्रो विजय यात्रालाई, हाम्रो समाजवादतिरको यात्रा रोक्न सक्ने छैन भनेर 74को निर्वाचनमा वामपन्थी एकताको प्रस्ताव राखेर हामी अगाडि बढेका थियौँ र झन्डै 2/3 मत हामीले प्राप्त गर्यौँ, पार्टी एकता गर्यौँ। तर दुर्भाग्य नेतृत्व केपी ओली जस्ता बैगुनीको हातमा परेको हुनाले त्यो सफल हुन दिइएन। तर अहिले माओवादी केन्द्रका क्रान्तिकारीको हातमा दिएर वामपन्थी एकता गर्ने परिस्थिति बनेको छ र हामी समाजवादी मोर्चामा भएका पार्टीहरूसँग एकता गरेर अनि एमालेसँग पनि त्यहाँभित्रका इमान्दार देशभक्तहरू वामपन्थीहरूसँग पनि एकतामा पुग्ने अभियानको सुरुवात गरेका छौँ। मलाई विश्वास छ केही समयभित्रै यो एकताले मूर्त रूप लिन थाल्नेछ। पहिला समाजवादी मोर्चा, त्यसपछि अरू सबै वामपन्थीहरूको बीचमा पनि राष्ट्रिय सहमति बनाउने एउटा नयाँ शक्ति निर्माण गर्ने र अनि सुशासन र सामाजिक न्यायको यात्रामा अगाडि बढ्ने, समृद्धिको यात्रामा अगाडि बढ्ने हामी संकल्प गरेका छौँ र तपाईँ हामीले केही दिनभित्रै राम्रो समाचार सुन्नेछौँ कि देशमा अब फेरि एकचोटि वामपन्थी र अनि यो राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने मधेसी, पहाडी, हिमाली सबैतिरका राजनीतिक दल र जनतालाई एकताबद्ध गरेर राष्ट्रिय मोर्चा बनाउने, यी दुईटै काम, पार्टी एकता र राष्ट्रिय मोर्चा बनाएर प्रतिक्रियावादी र साम्राज्यवादीहरूले नेपालमाथि जो गिद्धे दृष्टि र हस्तक्षेपको दुस्वप्न देखेका छन् त्यसलाई निस्तेज पर्ने तागत पैदा गरिनेछ। म तपाईँहरूको अगाडि अहिले म 70 पार गरे पनि तपाईँहरूले देख्नु भएको छ, तराई मधेसको हुलाकी मार्गमा मेरो दौड अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ मेरो दौड। म यहाँ फेरि एकचोटि समाजवादको आधार तयार नपारेसम्म विश्राम दिनेवाला छैन। म यो कुरा पनि तपाईँहरूको अगाडि स्पष्ट गर्न चाहन्छु। हाम्रो केन्द्रीय समितिको बैठकमा नेतृत्वबारे पनि कुरा चल्यो। म जिम्मेवारीबाट पन्सिने, जिम्मेवारीबाट पलायन हुने, पछि हट्ने मेरो दिमागमा कल्पना पनि छैन। तर जिम्मेवारी र सक्रिय हुनुपर्छ भनेको अध्यक्ष भइरहनुपर्छ भन्ने पनि मेरो होइन। त्यस्तो मोडालिटी भयो भने मलाई अध्यक्ष मुख्य होइन, राष्ट्र मुख्य। राष्ट्र बच्नु पर्यो, जनताको भविष्य उज्जवल हुन पर्यो। त्यसको निम्ति मेरो भागमा के त्याग गर्नुपर्ने म तयार छु। तर अरू कोहीलाई विश्वासको पनि वातावरण बन्नु पर्यो नि। बनेन भने मैले बीच बाटोमा छोडेर भाग्ने चाहिँ कल्पना कसैले नगरे हुन्छ भन्ने कुरा पनि मैले भनेको छु र तपाईँहरूको अगाडि पनि यो म भन्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसकारण यो एकता र यो राष्ट्र बचाउने कुरामा हामी सबै एकचोटि फेरि राम्रो चिन्तन मनन गरेर सिङ्गो राष्ट्रलाई जोड्न जरुरी छ। यो सङ्कटबाट देशलाई मुक्त गर्न जरुरी छ। यो अपिल म तपाईँहरूलाई गर्न चाहन्छु। र अन्त्यतिर आउँदा म अहिले देशभरि जहाँ जहाँ गएँ, हुन त मैले बागमती प्रदेशको सिन्धुपाल्चोक, धादिङ, चितवन, गण्डकीको नवल, तनहुँ, मा पनि यसो छोएर आएको छु, तर मैले अघि नै भने प्रदेशको हिसाबले दोस्रो प्रदेश मधेस नै हो बागमती पछि। म जहाँ जहाँ पुगेको छु मलाई बडो चाहिँ भावुक पनि भएको छु, म आफै भावुक मान्छे हो। मैले प्रहरीलाई देख्छु, हाम्रो प्रहरी भाइहरू बहिनीहरू सशस्त्र पनि अर्को प्रहरी पनि, उहाँहरूले यो बिचमा भएको पीडा मैले प्रत्यक्ष आफ्नै आँखा अगाडि देखेको छु। कसरी प्रहरीमाथि ज्यादती भयो, केही घुसपेटियाहरूले गलत तत्त्वहरूले कसरी हतियार खोसे, कसरी प्रहरीको हत्या गरे, मैले प्रत्यक्ष आफ्नै आँखा अगाडि देखेँ। र मलाई ठुलो सहानुभूति छ हाम्रा प्रहरी दाजुभाइ दिदीबहिनीहरूप्रति। र आज म हाम्रो सेक्युरिटीलाई धन्यवाद भन्न चाहन्छु।